हेलो नमस्कार, गुड मर्निङ सबै साथीहरूलाई है। र आज एउटा विशेष जानकारीमूलक भिडियो हजुरहरू समक्ष लिएर आएको छु है। र भिडियो चाहिँ के छ भन्दा चाहिँ मैले यहाँनिर पट राखिरहेको छु, अगाडि तपाईँले देखिरहनु भएको छ है। र आज चाहिँ म विशेष रूपले त्यस्तो फुल फुलाउने मान्छे त होइन, र पनि मलाई भएको अलिकति जानकारी चाहिँ हजुरहरू समक्ष सेयर गर्न चाहन्छु है। र पोइन्सेटियाको मैले कटिङ चाहिँ अब अलरेडी काटिसकेको छु है। र यस्तोत्रो मोटामोटी 4 इन्चको बनाउनु पऱ्यो है। र यहाँनिर एउटा गाँठा देख्नुहुँदैछ होइन, यो गाँठाको भागबाट अलिकति छोडेर चाहिँ तपाईँले यत्तिकै चाहिँ काट्नुपर्ने हुन्छ। यो चाहिँ लोवर पोर्सन भयो होइन, यो गाँठा। अनि यता पनि देख्नुहुँदैछ, यो माथि दुई तिनवटा गाँठा राखेर चाहिँ तपाईँले काट्नुहोस्। अनि यो गाँठालाई चाहिँ हामीले कम्प्लिटली बलुवाभित्र डुबाउनुपर्छ, किनभने बादमा यहीँबाट तपाईँको जराहरू निस्किने गर्छ। र यसको लागि चाहिँ अब हामीले रुटेक्सको प्रयोग गर्नु पऱ्यो होइन। रुटेक्स जरुरी छ, जसले गर्दा हाम्रो रुटहरू आउनमा यसले सहयोग गर्छ। मैले रुटेक्स लगाएँ होइन, अन्त एउटा सिन्काको सहायताले यसलाई मैले यहाँनिर गाँड्दैछु। अनि त्यो जुन मैले एउटा गाँठाको कुरा गरेँ, त्यो गाँठा चाहिँ कम्प्लिटली बलुवाभित्र चाहिँ पसेको हुनु पऱ्यो, त्यहाँबाट चाहिँ बादमा जरा निस्किन्छ। त्यसरी नै हेर्नुहोस्, यो पनि अर्को एउटा जहाँबाट पत्ता निस्किन्छ, बादमा यहीँबाट तपाईँको जरा पनि निस्किन्छ। सो अहिले मैले यति चाहिँ कटिङहरू सारिसकेको छु होइन। र यसमा चाहिँ अब फङ्गस नलागोस् भनेर चाहिँ हामीले अलिकति फन्जिसाइड पनि लाउनु पर्ने हुन्छ। हेर्नुहोस् है कसरी लाउनु पर्ने। सो फन्जिसाइडको रूपमा चाहिँ मैले चाहिँ यो साफलाई प्रयोग गर्छु। त्यो त हामीले अलिकति यसरी दलिदिनुपर्छ टुप्पोमा, यहाँबाट चाहिँ फङ्गस नलागोस् भनेर। र यसरी माथिबाट चाहिँ एन्टी फङ्गस यो साफ लगाएर चाहिँ हामीले राख्नुपर्ने हुन्छ। र यसरी राख्यो भने चाहिँ एकदमै तपाईँको राम्रो सर्छ पनि। अनि यसलाई चाहिँ जतिसक्दो हामीले सेडभित्रै राख्नुपर्छ। र जानकारी कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला।